तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। त्यो छाता साता ओढेर कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ मेरो छोराको रुने दिन छ, मतलब मेरो छोराको आज भ्याक्सिन हान्ने दिन हो। हामी चाहिँ त्यही पोलिक्लिनिक जाँदैछौँ भ्याक्सिनको लागि। आज चाहिँ मेरो छोराको 15 महिनाको भ्याक्सिन छ। अब यो चाहिँ लास्ट लास्ट हुँदैछ, अब एउटा छ लास्ट बाँकी, त्यही हो। सो यस्तो झरीमा जाँदैछौँ है। मेरो छोरा चाहिँ यहाँ रेनकोटभित्र बसिरहेछ। कस्तो हिँड्ने, ठ्याक्कै हिँडेको पानी ठ्याक्कै झऱ्यो क्या। साइत आयो, साइत आयो भन्छ नि त है नेपालमा। यसरी हिँड्ने बेला पानी पऱ्यो भने चाहिँ साइत आयो भन्छ। सो त्यही हो।
I'm always
हामी चाहिँ अहिले बसबाट ओर्लिसक्यौँ। अब चाहिँ यहाँ हामी हिँड्दैछौँ। पानी चाहिँ पर्नु रोकेकै छैन। अब पानीमा भिज्दै भिज्दै जाँदैछौँ। भिज्दै भन्दा पनि अलिअलि ओत छ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ माथि, त्यही भएर यहाँ चाहिँ सजिलो भइरहेछ। पानी भिजेको छैन पानीले भनौँ न। कत्रो पानी परेको हो। तर घाम लाग्नुभन्दा चाहिँ पानी पर्नु नै ठिक लाग्छ मलाई चाहिँ, किनभने यहाँ चाहिँ गर्मी हुन्छ नि त बेसरी। अनि त्यही भएर मलाई पानी पर्दा चाहिँ नेपालको जस्तो वेदर हुन्छ क्या यहाँनिर, चिसो है, हिँड्दा पनि आनन्द आउने। यतिखेर घाम लागेको भए पसिनै पसिना भएर हिँड्नु पनि गर्मीले बाफेर है त्यस्तो हुन्थ्यो। सो आज चाहिँ शीतल छ दिन, रमाइलो छ। पानी पर्दा रमाइलो लाग्छ, आनन्द भएर चाहिँ। न त यो माथिको यो तातेर है यस्तो गर्मी हुन्छ कि साथीहरू, पुरै नगरौँ। हामी चाहिँ अहिले हस्पिटल आइपुगिसक्यौँ। उसको पापा चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ बिल। ट्राभिस चाहिँ यहाँ छ, बाबा बाबा भन्दैछ। बाबा बाबा कान्छा भयो। यहाँ वेटिङ गरिरहेको छौँ। यहाँभित्र चाहिँ भ्याक्सिन हान्छ। अनि यहाँ पापा छोरा चाहिँ यहाँ हेराहेर गर्दैछ हो। यहाँ चाहिँ वेटिङ यो रुममा हुन्छ भ्याक्सिन चाहिँ। अब मेरो छोरा यहाँ कति रुने हो आज, आज कति रुने हो कान्छा?
This is your appointment letter. Okay.
के नच्यात है, च्यात्नु हुँदैन नि बेबी। ल ल ल, च्यात्नु हुँदैन ल।
This is your appointment number. This is your queue number. Okay? Okay?
Okay भन।
Okay.
Okay. आज यहाँनिर चुइँ हान्दा कस्तो हुन्छ कान्छालाई? मास्क चाहिँ लाउनु पर्ने हुन्छ यहाँ हस्पिटलमा, मास्क चाहिँ छोड्नु भएन होइन, आफ्नै सेफ्टीको लागि भए पनि मास्क चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला।
Okay. Okay.
अहिले चाहिँ यसरी हिँडिरहेछ कान्छा।
एकछिन ल।
एकछिन कति रुने हो नि। त्यही त होइन बेबी। सो बाउ र छोरा चाहिँ भित्र भ्याक्सिन हान्दैछ। म चाहिँ यहाँ वेट गरिरहेको छु। मलाई चाहिँ डर लाग्छ क्या समात्नु, अनि त्यही भएर म जहिले बाउलाई समात्नु लाउँछु। अनि त्यही भएर म चाहिँ यहाँ पर्खिरहेको छु। मलाई चाहिँ इन्जेक्सन भन्ने बित्तिकै एकदम डर लाग्छ, आफूलाई पनि डर लाग्छ। त्यही भएर ट्रभिस रुनु थाल्यो भित्र, इन्जेक्सन हानेछ, रुनु थाल्यो है भित्र। अनि मलाई चाहिँ त्यही डर लाग्छ र म चाहिँ बाहिर निस्केको, रुनु थाल्यो भित्र। ट्रभिसको आवाज सुन्नु होला नि है, रुँदैछ है ट्रभिस चाहिँ। बाई पनि गर्दैछ। हेलो हान्यो खै आमा खोइ छ
छाक्यो।
ए त रुँदैन, गुड बोय हो। आमा भ्याक्सिन हानेर नि जस एकछिन रुएर कुद्नु थाल्यो अहिले चाहिँ। आमै ए आज तर त्यति रुएन रहेछ है, दुख्यो आज चाहिँ खासै रुएन है। अस्तितिर चाहिँ धेरै रुन्थ्यो, दुइटा पनि थियो। आज चाहिँ एउटा भएर होला खासै रुएन रहेछ, एकछिन चाहिँ रुएछ। आया गर्यो ए अब घर जाने।
आउनुहोस् बेबी, आउनुहोस् बेबी, आऊ। दादा धन्न रुएन है आज, अरू बेला त रुएर उहाँ लानु पर्थ्यो, लगेर यस्तो दुध खुवाएर। ए कालु ल जाने जाने, बाई। आज चाहिँ खुसी लाग्यो, जेस रुएन रहेछ मेरो छोरा। यहाँ चाहिँ यस्तो यस्तो सामानहरू रहेछ, यहाँ चाहिँ सानो सानो चिजहरू। मैले चाहिँ यिनीहरू किनेँ घरको लागि, खात्राङ खुत्रुङहरू। अनि यहाँ चाहिँ यस्तो यस्तो सामानहरू कस्तो राम्रो राम्रो के, यस्तो बकेटहरू, यस्तो किरिङहरू, यस्तो यस्तो यस्तोहरू रहेछ। यहाँ चाहिँ सानो सानो सामानहरू पाइन्छ। मैले चाहिँ यति किनेँ, यहाँ मलाई चाहिरहेको थियो यिनीहरू, अनि मैले चाहिँ किनेँ। अब हामी चाहिँ घर लाग्ने, छोराको पनि सकिहाल्यो। कति राम्रो चरा र मेरो छोराले मन चाहिँ पराउँदैछ, डरायो फेरि। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। कुन्टे हामी चाहिँ अहिले भ्याक्सिन सकेर घरतर्फ लाग्दैछौँ। सानो कात्राङ कुत्रुङ सामान पनि किनियो। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। अब हामी चाहिँ गाडी चढ्ने ठाउँमा जाँदैछौँ।
आज हिँडेरै घर जाने।
135 कि कति कुन चाहिँ गाडी चाहिँ 155 गाडी आउँथ्यो, तर त्यो गाडी चाहिँ बेसी घुमाउँथ्यो क्या। अनि त्यही भएर आज हामी चाहिँ अर्कै गाडीमा आएको, त्यही भएर अलिकति हिँडेर गाडी चढ्नुपर्ने हुन्छ। सो अहिले चाहिँ घाम लाग्यो, अनि मैले छाता ओढिरहेको छु, तर घाम लागे पनि त्यस्तो गर्मी चाहिँ भएको छैन।
आज हिँडेर जाने हो घर।
अब जुसेङ भन्ने ठाउँमा फेरि जानुपर्ने छ म। सो म अलिकति सामानहरू किन्नु पनि पर्नेछ, अनि त्यहाँ तिहारको लागि फुल अर्डर गर्नुपर्ने छ, त्यही भएर म अब जुसेङ पुग्छु। अनि अहिले घाम लाग्दा चाहिँ यस्तो हरियो देखेको छ है, कस्तो आनन्द खालको देखिरहेको छ, देख्न सक्नुहुन्छ हरियाली। घाम लागे पनि वेदर चाहिँ दामी आइरहेछ। बुढोलाई केही भन्नु छ भनेर सोध्यो भने छैन भनिहाल्छ, त्यही भएर मैले चाहिँ केही नसोधेकै, छैन छैन भनिहाल्छ होइन। बाउ छोरा चाहिँ घाम हुन्छ भनेर यहाँ नआएको अरे, त्यहीँ छोराको बिस्कुट खाँदै बसिराख्नु भएको छ। म चाहिँ यहाँ जेब्रा क्रसिङमा बसिरहेको छु। साह्रै घाम लाग्यो अरे, अनि पर बसेको अरे। म चाहिँ अहिले यहाँ जेब्रा क्रसिङमा छु। आकाश पनि कति सफा देखेको।
भुन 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 गर्दै आफै हिँडिरहेको।
भुन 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 भमरा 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 हो कि म भमरा। त्यही भएर मान्छेको जिन्दगी असन्तोकै असन्तोकमा बित्छ।
केमा फेरि असन्तोक भयो तिमीलाई?
घाम लाग्यो भनेर क्या, घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, यस्तै छ है जिन्दगी।
चित्त बुझाउनु सक्नुपर्छ।
पानी पऱ्यो भने चाहिँ के हुँदो रहेछ लु, आज यसो अनुभव गरियो होइन ल।
पानी पऱ्यो भने शुभ साइत हुन्छ नि, हाम्रो बाजे पुर्खाले भन्दै आएको थाहा छैन। हिँड्ने बेला पानी पऱ्यो भने
त्यो चाहिँ हो कि हिँड्ने बेला पानी पऱ्यो भने चाहिँ एकदम शुभ साइत हुन्छ भन्थ्यो, हो कि क्या हो क्या।
आज अनि हामी हिँड्ने बेला पानी परेको थियो नि त।
गाडी पनि धेरै घुम्थ्यौँ, त्यो पनि हेरेर यसो रुट हेरेर सर्टकटको बाटो आयौँ। अरू बेला हामी घुमेको घुमेकै होइन, गाडी पनि ठ्याक ठ्याक आइहाल्यो।
गाडी पनि जहाँ चाहिने त्यहीँ ठ्याक्कै आइपुगिहाल्ने। छोरो पनि केही अब सुई लाग्यो कि नलाग्यो, रुँदैन रुँदैन यो।
अनि आज भ्याक्सिन लाउँदाखेरि पहिलोचोटि होला यस्तो अलिकति
जहिले हिँड्ने मान्छे आज सुतेर बसिरहन्छ।
रुन्थ्यो, एकदम रुन्थ्यो क्या ऊ। आज चाहिँ रुएन है, एकछिन त रुयो घोच्दाखेरि, तर रुको रुकै गरेन, नत्र त रुएर रुएर होइन सुतेरै आउँथ्यो।
आज हामी शुभ साइतमा निस्केको नि त आमा।
आज त भ्याक्सिन हानेर निस्किने बित्तिकै एकछिन रुयो अनि हिँडिहालेको क्या। जे होस् पानी पर्दा शुभ साइत हुन्छ भन्थ्यो, हो कि क्या हो। चाहिँ अहिले घर आइपुगिसकेको छु। अनि मेरो छोरा चाहिँ आउँदा आउँदै निदायो, अनि अहिले सुतिरहेको छ। अनि मैले जुसेङमा सामानहरू किन्नुपर्ने थियो नि त, अनि मैले जुसेङमा गएर सामानहरू पनि किनेँ। अनि फुल पनि अर्डर गर्नुपर्ने थियो तिहारको लागि, भाइटिकाको लागि। अनि मैले फुल पनि अर्डर गरेर आएँ। अनि छोराको डाइपरहरू किनेँ। अनि त्यसपछि म घर आइपुगेँ। अनि भर्खर आइपुगेर लुगासुगा फेरेँ। अनि अब चाहिँ खाजा खानु पऱ्यो भनेर सोचिरहेको छु। खाजा चाहिँ के खाने भन्दाखेरि मैले यहाँ राखेको थिएँ, छ कि छैन है, तर एकजना बहिनीले नेपालबाट चाउचाउहरू ल्याइदिएको थियो। त्यो चाहिँ वाइवाई छ, वाइवाई र रारा चाहिँ मिक्स गरेर खानु पऱ्यो भनेर सोचिरहेको छु। यो चाहिँ नेपालको कोसेली है साथीहरू, अब चाहिँ पकाएर खानुपर्ने हुन्छ।
दुइटा मिक्स गरेर म चाहिँ पकाएर खाने।
I'm always dreaming about you. I'm always dreaming.
चाहिँ खाजा खाने बेला भइसकेको छ। मेरो छोरा उठ्छ भनेर म चाहिँ सानो बोलिरहेको छु। अब हामी चाहिँ खाजा खान्छौँ। खाजा खाँदा चाहिँ यस्तो नक्कल पार्नु पर्दैन। कस्तो बिस्तारै छोरा उठ्छ। सो अहिले चाहिँ खाजा खाने बेला भइसकेको छ। अनि हामी चाहिँ अब खाजा खान लागेको। बाबु उठ्छ भनेर म चाहिँ बिस्तारै बोलिरहेको छु। अब म चाहिँ खाजा खान्छु है। सो खाजा पनि खाइसकेँ मैले चाहिँ। अब चाहिँ मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सो मेरो ब्याट्री पनि सकिने लागिसक्यो। अनि आजको भिडियो चाहिँ त्यस्तो खास स्पेसल त केही पनि थिएन, त्यही मेरो छोराको भ्याक्सिन थियो, त्यही हो। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? इफ मन परेमा like, comment and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। सो यति भन्दै म चाहिँ अब अर्को भिडियोमा भेट्नेछु। So bye.